चुनाव चाहिँ होला कि नहोला त?
हुन्छ, एकदम गोजेर हुन्छ चुनाव।
राशिफल के हो भन्ने पनि थाहा छैन।
राशिफल त त्यही महावीरबाट हेर्दाखेरि सिंह राशि भन्ने देखिन्छ क्या अरे, त्यो हो कि होइन त्यो कसरी थाहा हुन्छ?
गरेर खानु बाबु, सबैको नाना नानी बनाउनु जी हनु, हामी त मर्ने बेला भयो।
अब बल्ल जागिर खाने बेला भएको छ, यो सांसदको जागिर क्या। बल्ल उमेर पुगेछ, बल्ल जागिर खाने उमेर पुगेछ।
हजुरमा यति धेरै सरलपन छ, यो के कारणले गर्दा होला?
पैसा नभएर।
पैसै नभएर होला र?
पैसै नभएर।
प्रधानमन्त्रीको स्वकीयहरूको चाहिँ रजगज भनेर जेनजीले प्रश्न उठाइरहेको छ, खास के हो यो?
त्यो कुरा के हो त्यो मलाई पनि थाहा छैन।
मन्त्रीज्यू, बाह्रको घटनालाई कसरी हेर्नु भएको छ? बाह्रको घटनालाई। बाह्र कहाँ छ?
के खानुहुन्छ तपाईँले?
के खाने नि, खानेकुरा खाइन्छ नि।
एकदमै मनपर्ने खाना के हो?
केही पनि छैन मलाई, जे पायो खान्छु म।
मनपर्ने अभिनेता कोही छन् तपाईँलाई?
छैन के, अरे यार त्यस्तो कुराहरू केही पनि छैन। ल छोड न अरू कुराहरू। अब रह्यो कसरी पालेको छ त?
होइन, श्रीमती के काम गर्नुहुन्छ?
केही काम गर्दैन के। कसैलाई शङ्का लाग्छ भने मेरो स्वास्नीको फोन नम्बर दिन्छु, स्वास्नीलाई फोन गरेर सोध्नु है, दुःख कतिको दुःख पाउनु भएको छ, साह्रै दुःख पाउनु भयो होला अघि भनेर सोध्नु त के भन्दो रहेछ स्वास्नीले।
फोन उठाउन भनेको छ, कट्टु लाएर हिँडेको छ। अब महावीर को यो खालको ल्याङ फ्याङ्गे मान्छेहरू मन्त्री भएर।
मभन्दा महेश बस्नेत नै ल्याङफ्याङ छ नि। म किन बारम्बार आइरहन्छु भने मेरो केही काम छैन। यो गाउँभरिको सबै मान्छे यहाँ खान चाहिँ भोज खान भतेर खान जम्मा भएको छौ होला। भोज खानु राम्रोसँग। अनि अब यही मौकामा यो बाटोमा बसेर मलाई कोही यस्तो मञ्च सञ्च केही चाहिन्न, कुर्सी सुर्सी केही पनि चाहिन्न। बसेर 5 मिनट जति म मेरो कुरा राख्न चाहन्छु र म हिँडिहाल्छु, तपाईँहरूले फेरि थपेर खानु होला है। म पनि युवा हो, पारा नै मिल्दैन क्या बुढाहरूसँग, पटक्कै बुढाहरूसँग पारै मिल्दैन। मन पर्छ भने मलाई पनि भोट देऊ, मन पर्दैन भने मलाई भोट नदेऊ, केही फरक पर्ने वाला छैन।
अब घाइतेको लागि के हुन्छ मन्त्रीज्यू? अब
घाइतेको लागि उपचार हुन्छ।
नेपाली जनताले निशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको।
घर भाडामा लिएर बसेको भए पनि हुन्थ्यो, सरकारले दिइहाल्थ्यो पैसा।
घरमा बस्ने मान्छे नै होइन कि, म त वनमा बस्ने मान्छे हो।
एक वर्ष तपाईँ काठमाडौँ बाहिरै हुनुहुन्थ्यो, मलाई थाहा छ, इन्फर्मेसन मसँग।
526 दिन। सेवा सुविधा मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, त्यहीँ सुत्ने। मन्त्रालयभित्र किचन होला है कि होइन, त्यहीँ पकाइ खाने, त्यहीँ सुत्ने।
यति धेरै एनर्जी चाहिँ कसरी आउँछ सर?
र इनर्जीको कुरा त भात खाएपछि आउँछ इनर्जी। मन्त्री त म मन्त्री होइन,
क्या बात कर रहे हैं?
एउटा जिम्मेवारी, एउटा भनौँ न एउटा औपचारिक रूपमा मन्त्री भएको हो, तर व्यवहारमा चाहिँ म मन्त्री हुँदैन।
कुरो घाँस त्यो हो क्या।
बाहिर खान जाँदाखेरि अलि उमेर पुगेर रहन्छ, अलि उमेर पुगेर आउनु होला भन्थ्यो नि। त्यो जनरल कुरा नसोध, के ठोस कुरा सोध।
अनि हिजोबाट हजुरको बसाइ यतै छ?
यतै छ, त्यो फेरि जनरल कुरा सोधे।
मार्केटमा तपाईँको अहिले
त्यो मार्केटले मैले गरेको होइन।
एकदमै चर्चा पाउनु भएको छ तपाईँले, के भन्नुहुन्छ यो विषयमा?
मलाई थाहा छैन, चर्चा गरेको कि गरेको छैन, मैले त्यो गरेको हेरेकै छैन। म आफ्नो काममा व्यस्त छु। ए जाऊ जाऊ जाऊ। अब सांसद हुन लेखाएर रहेछ, भगवान्ले लेखिदिएर रहेछन्। अब भगवान्ले लेखेको कुरा नगरौँ भन्ने भने अब नहुने, अब नगऱ्यौँ भने त नगऱ्यो भनेदेखि फेरि भगवान्ले गाली गर्लान्।
बिरामीहरूलाई आत्मबल बढाउनको लागि चाहिँ हजुरले के टिप्स दिएर आउनुभयो?
स्याउ र स्याउ, अब के अरे फुलको गुच्छा अनि केरा। अहिले मैले निशुल्क गराउँछु भनेर मैले बोलेर के हुन्छ? पैसा कहाँबाट ल्याउने?
बात त सही है।
हिमालको हिउँलाई पैसा बनाऊ, माटोलाई चाहिँ पेलेर पैसा बन्दैन।
तपाईँलाई मन्त्री भन्नु कि महावीर पुन भन्नु?
महावीर पुन दाई भन्नु।
त्यसो मन्त्री नभन्ने, जनताले त मन्त्री महावीर पुन भन्न थाले।
भन्नेले भन्ला, तर सबैले दाई भने हुन्छ।
मलाई कसैले पनि गिफ्ट नदेऊ भन्छु, गिफ्ट दिन्छ, दियो भने मैले बेचिदिन्छु, त्यही हो।
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु म।
शिक्षा मन्त्रालयले अहिले के काम गरिरहेछ मन्त्रीजी भन्नु?
शिक्षा मन्त्रालयमा खाना पकाएर खाँदैछु।
खाना पकाउने मात्र काम भएको छ।
खाना पकाउँदै खाँदै अनि सुत्दै सुत्ने पनि काम गरिरहेको छु। है, रिस उठ्छ नि साथी हो। के मन नरिस उठ्ने चाहिँ भगवान हो र?
बात त सही है।
भगवानलाई रिस उठ्छ, भगवानलाई रिस उठ्छ, शिवजीलाई रिस उठ्यो भने कति साह्रो रिसाउँछ शिवजी।
दौडना त पर्ता है।
कहाँ कहाँ चाहिँ आफ्नो होइन के अरे सतीदेवी के अरे को लास बोकेर संसार घुम्छन्। म त त्यस्तो घुमेको छैन, किताब बोकेर घुमेको।
बुक लेख्नुपर्छ अब चाहिँ भन्ने चाहिँ के कारणले ड्राइभ गर्यो?
त्यो कुरा त्यो बुकमा छर्लङ्ग सुरुको पेजमा चाहिँ छर्लङ्गै पारेको छु। चुनावमा चाहिँ किताब पनि लिएर आएको छु एक गाडी, किताब पनि बेच्ने, चुनाव चाहिँ अभियान पनि गर्ने, दुईटै काम एकैचोटि।